आउनु साथीहरू, आजको यो भिडियोमा कमालको ट्रिक बताउन गइरहेको छु। जस्तै तपाईले मेरो मोबाइलको स्क्रिन यहाँ हेर्दै हुनुहुन्छ, जस्तै म सेटिङमा जान्छु र फेरि होममा आउँछु, देख्न सक्नुहुन्छ र मेरो होम स्क्रिन तपाईले पुरै ट्रान्सप्यारेन्ट देख्न सक्नुहुन्छ। ओके, एकदमै ट्रान्सप्यारेन्ट गजबको लुक देख्न सक्नुहुन्छ यहाँ चाहिँ। जस्तै यहाँ मेरो हात रहेको छ, देख्न सक्नुहुन्छ, यहाँ म ब्याक गर्छु र मेरो हात पनि देखिरहेको छ, देख्न सक्नुहुन्छ। मोबाइलको स्क्रिन पुरै ट्रान्सप्यारेन्ट रहेको छ साथीहरू। जस्तै यहाँ चाहिँ म यो देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट, पुरै ट्रान्सप्यारेन्ट भइसकेको छ। ओके, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। सो यसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई पुरै ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओके साथीहरू, पुरै ट्रान्सप्यारेन्ट गजबको लुक भइरहेको छ। कुनै पनि साथीले देख्नुभयो भने तपाईले यो ट्रिक कसरी एप्लाई गर्नुभएको छ आफ्नो मोबाइलमा उहाँले सोध्नुहुन्छ र पक्कै पनि तपाईले यो चाहिँ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। अब यो लुक कसरी तपाईले आफ्नो मोबाइलमा ल्याउन सक्नुहुन्छ त्यसको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तर यहाँहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु।
विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा
वाउ एमेजिङ ट्रिक
टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्।
अब तपाईले पनि आफ्नो मोबाइलमा यस्तो लुक ल्याउनको लागि सबभन्दा पहिले एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा जानुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट लाइभ वालपेपर। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। ओके, इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ चाहिँ बटन देख्न सक्नुहुन्छ तलतिर कन्टिन्यू बटन। कन्टिन्यू बटनमा तपाईले यहाँ चाहिँ टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ग्रान्ट पर्मिसन बटनमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ एलाउ गरिदिनु पर्ने हुन्छ, एलाउ गरिदिनु होला। ओके, र त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ट्रान्सप्यारेन्ट वालपेपर, यसमा टच गर्नुहोला र त्यसपछि फेरि पनि तपाईले ट्रान्सप्यारेन्ट वालपेपरमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईले दुईटा बटन देख्न सक्नुहुन्छ, सेट ट्रान्सप्यारेन्ट वालपेपर र सेट मिरर वालपेपर, कुनै पनि गर्न सक्नुहुन्छ। पहिलोमा टच गर्नुहोला सेट ट्रान्सप्यारेन्ट वालपेपर, यसमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेट वालपेपर, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ होम स्क्रिन अथवा home screen and lock screen। अब तपाईले यो चाहिँ ट्रान्सप्यारेन्ट वालपेपर कुनमा लाउन चाहनुहुन्छ, यहाँ चाहिँ म होम स्क्रिनमा गर्छु। कमालको लुक रहेको छ साथीहरू। ओके, सो तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्सप्यारेन्ट लुक आइसकेको छ। तपाईले आफ्नो हात यहाँ हाल्दाखेरि ट्रान्सप्यारेन्ट भएको स्क्रिन देख्न सक्नुहुन्छ, जहाँ लानुहुन्छ त्यहाँ ट्रान्सप्यारेन्ट भएको तपाईले देख्न सक्नुहुन्छ र धेरै मजा लिन सक्नुहुन्छ। भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।